त्यत्रो चाहिँ 78 जना मरे, त्यत्रो सिंहदरबार जलो, दायित्वबाट भागेका छन्, एरेस्ट गर्न सकेका छैन राज्यले, अनि दुर्गाले बोलेको भरमा चाहिँ लाने।
हैन, बोले भन्दा जे पाए त्यो त बोल्न मिलेन नि दिल्लीजी, त्यो पनि त।
अनि अरूले चाहिँ के बोले त, भूपू मन्त्री भएकाहरू, भूपू सांसद भएकाहरू, भूपू प्रधानमन्त्री भइसकेकाहरूको चाहिँ के बोलिराखेका छन्? दुर्गाको भन्दा पनि चाहिँ तपाईँको चाहिँ लास्ट शरण हुने गरेर त उनीहरूले अभिव्यक्ति दिएका छन् नि। अनि उनीहरूलाई चाहिँ किन एरेस्ट नगर्ने? जुन गराइएको परिवर्तन छ नि, त्यति सजिलै किस्तीमा बुझाएर त दिँदैनन् भन्ने सामान्य ज्ञान त दुर्गाले पनि त बुझ्नु पर्थ्यो नि त। जस्तो 7वटा प्रदेश भनिएको छ, एक एकवटा कमान्डर तोक दुर्गा, कमान्डर तोक, जिम्मेवारी बाँडफाँड गर, सबै आफ्नै भइसकेपछि कहाँबाट हुन्छ?
दुर्गा प्रसाई तपाईँ पनि निकट होइन, बारम्बार चाहिँ सम्पर्क भइराख्ने दुर्गा प्रसाई, उनको चाहिँ यदाकदा वरपर पनि तपाईँलाई देखिन्थ्यो। दुर्गाजीलाई मध्यरातमा प्रहरीले उठायो नि त दिल्लीजी, के हो यो कुरो?
मैले त उठाउँछन् भनिदिएकै थियो त, उठाउँछन् भनिदिएकै थियो, तर यसरी राति र उदी चाहिँ उठाउँछन् जस्तो लागेको थिएन। राति चाहिँ तपाईँको चाहिँ भूतप्रेत यो डाकिनी पिशाचहरूको चाहिँ समय हुन्छ, असुरी शक्ति हाबी हुन्छ। दुर्गा चाहिँ रातारातै चाहिँ कहीँ उडेर गुडेर भागेर जाने अवस्था पनि थिएन होइन। यसरी राति चाहिँ बास बसेकालाई चलाउनु हुँदैन थियो। हाम्रो चाहिँ यसो मूल्य र मान्यता त्यो छ नि त। चराचुरुङ्गीलाई पनि चाहिँ नचलाऊ है, गोठमा बसिसकेका चाहिँ तपाईँको गाई बाछा बाछी पनि नदिनु, अरूलाई नगर्नु भन्छन्। उनी त मानिस थिए, दुर्गालाई बिहानै चाहिँ गरेर ल्याउँदा हुन्थ्यो। यो चाहिँ अपराध हो, एक किसिमको धार्मिक अपराध भन्छु म।
होइन, दुर्गा प्रसाईले जे बोलिरहेको थिए, जे भनिरहेको थिए नि, त्यो निकै अराजक समाज भाँड्ने, हिंसा भड्काउने भन्ने कुरा आयो नि त।
होइन, अराजक के, अराजकको मापदण्ड के हो? उनले चाहिँ नि शान्तिपूर्ण आन्दोलन गर्छु भनेका थिए र यो तथाकथित संविधानले पनि शान्तिपूर्ण चाहिँ नि सभा गर्ने होइन, कार्यक्रम गर्ने त अधिकार त दिएको छ नि त। के भन्नु पर्यो? हुन त अब संविधानै अब एक किसिमले चाहिँ तपाईँको चाहिँ कोमामा गएको अवस्था छ होइन, संविधान यिनीहरूले नै उल्लङ्घन गरे।
दुर्गाको आगामी कार्यक्रम त छँदैछ, सँगसँगै उनले यो पछिल्ला केही समयदेखि श्रृङ्खलाबद्ध रूपमा जसरी अभिव्यक्तिहरू दिइरहेछन्, कहिले चाहिँ होइन के भनेका छन्, कहिले के भनेका छन्, त्यो चाहिँ निकै चाहिँ उच्छृङ्खल जस्तो लाग्दैन तपाईँलाई?
त्यो त उनले प्रमाणै सङ्कलन गरेर भनिदिएका थिए, भनेपछि ढ्याङ्ग्रो बजो होला, अरू पनि अझ बाँकी नै छन् भन्ने कुरो थियो नि त दुर्गाको। भनेपछि हाम्रा कर्तुतहरू अरू पनि सार्वजनिक हुन्छन् भन्ने डरले उनलाई कराबेसा पारियो, त्यो पनि मध्यरातमा। र मैले के आग्रह गरेँ भन्दाखेरि होइन, किन डराइराखेको छ भने कि सरकार एउटा सामान्य दुर्गा प्रसाईसँग, सामान्य दुर्गा प्रसाईको
होइन, सरकार डराएको होइन नि, शान्ति सुरक्षा मुलुकमा चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्ने अवस्था बन्यो भन्ने कुरा आयो क्या
अनि शान्ति सुरक्षा के दुर्गाको कारणले नै मुलुकभरिकै तपाईँको शान्ति सुरक्षामा चुनौती थपिन्छ भनेदेखि अनि कस्तो व्यवस्था हो यो? प्रश्न त त्यहाँ प्रश्न चिन्ह खडा भयो। एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाई को अभियानले मुलुकमा चाहिँ तपाईँको चाहिँ के छ भने शान्ति सुरक्षामा चुनौती खडा गर्यो भन्ने त यो भन्दा चाहिँ लास्ट शरणमा अरू के हुन सक्छ? तपाईँलाई म भनिदिन्छु, नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ प्रस्तावना जुन थिए त्यो पनि चाहिँ तपाईँको गैर कानुनी ढङ्गले चाहिँ तपाईँको चाहिँ हटाए यिनीहरूले। र अहिलेको चाहिँ जुन गैर कानुनी भनिएको छ नि सरकार, जे रोपेका थिए यी सात दलहरूले त्यही फल अहिले चाख्दैछन् कि। यो सामान्य हो है, मैले बारम्बार भनिरहेको छु, यो सामान्य हो। यिनीहरूले चाहिँ ठुलै चाहिँ चुनौतीको सामना चाहिँ गर्न बाँकी नै छ अबका दिनमा, निकट भविष्यमै।
यो सरकारले।
यो सरकारले मात्रै होइन, अघिल्ला अघिल्ला सरकारहरूले पनि जे जे यिनीहरूले गरेका कर्तुतहरू छन् नि। अब अहिले त तपाईँको चाहिँ के छ भन्दाखेरि
होइन, जस्तो दुर्गाले जे बोलिरहेछ नि दिल्लीजी, जस्तो मुलुक चाहिँ गृहयुद्धमा जान्छ भनेर कसैले सोधे, उनले गयो भने जान्छ त्यसो भन्न पाइन्छ त भने एउटा जिम्मेवार नेता हो भनेदेखि त होइन, मुलुकमा त्यो हुनु हुँदैन होइन, शान्ति कायम हुनुपर्छ, मेलमिलाप।
हजुर होइन होइन, मैले के भनिरहेको छु भने दुर्गालाई अराजक बनाइयो किन त? त्यसो भए अनि सङ्गत कसको?
कसले बनायो दुर्गालाई अराजक?
प्रचण्डको सङ्गत गरे दुर्गाले होइन?
सङ्गत त ओलीलाई गरे, मेरै चाहिँ हजुरबा भन्छन् ओलीलाई।
हो, हजुरबा भन्दै चाहिँ नि सम्बोधन गरिरहेछन् होइन? त्यसो भनेदेखि त अराजकता यिनीहरूले नै बनायो नि त। यो व्यवस्थाले नै चाहिँ सिङ्गो समाज र चाहिँ राष्ट्रलाई नै अराजकताको चाहिँ तपाईँको चाहिँ के छ भने शिखरमा पुर्याएको छ नि। अन्त एउटा दुर्गा र सम्बन्ध मुलुकको अराजकता चाहिँ तपाईँको चाहिँ हटेर जान्छ भनेदेखि त स्वागत गर्नुपर्छ तपाईँ हामीले पनि। ल, दुर्गा एरेस्ट हुँदाखेरि मुलुकमा शान्ति सुरक्षा अमन चाहिँ कायम हुन्छ भनेदेखि त किन विरोध गरिदिने होइन र? र मैले दुर्गालाई भनेको थिएँ, हेर दुर्गा, तिमीलाई कति बेला उठाएर लान्छ, मलाई तपाईँलाई नै भने भने मैले उठाएर लान्छ, यो विवादास्पद अभिव्यक्तिहरू दिने काम चाहिँ बन्द गर।
होइन, यो भन्नुभएको थियो तपाईँले। हो,
र अनि अर्को कुरो, दुर्गाले 7 गते चाहिँ आँधीबेरी सिर्जना गरेर चाहिँ शासन व्यवस्थै पल्टाउँछ भन्दाखेरि पत्याएर आत्तिने पनि चाहिँ तपाईँको चाहिँ वर्तमान सरकारको हेर्नुहोस् त नौटङ्की।
तपाईँलाई चाहिँ विश्वास थिएन दुर्गाले पल्टाउँछ, यो देशै ठप्प पार्छ भने?
तपाईँ आफै विचार गर्नु, त्यति सजिलो हुन्छ भने त्यति सजिलोसँग पल्टिन्छ। जस्तो तपाईँलाई मैले सामान्य एउटा उदाहरण दिएँ, यत्रो चाहिँ हजारौँ जनता मारेर है, हजारौँ जनतालाई मारेर खर्बौँ खर्बको चाहिँ सम्पत्ति चाहिँ तपाईँको राष्ट्रको चाहिँ विध्वंस बनाएर आएको ल्याइदिएको, कसैको चाहिँ तपाईँको आड भरोसामा ल्याइदिएको चाहिँ व्यवस्था दुर्गाले फु गर्दाखेरि ढल्छ। अनि त्यति सजिलै यत्रो चाहिँ नानी बाबुहरूलाई मारेर है, अनि यत्रो चाहिँ खरबौँको चाहिँ क्षति गरेर सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार, अनि दुर्गाले आन्दोलन गर्ने बेला हो यो राज्य व्यवस्था किस्तीमा भनेर बुझाउँछ कसैले? अनि के गरे आयो? अब दुर्गा मात्रै होइन, अब मैले त के भनेको थिएँ भने दुर्गालाई
होइन के छ अब सरकारले दुर्गालाई चाहिँ कराप झ्याप गरेको अवस्था छ। अब दुर्गा मात्रै हो कि यस्ता यस्ता अराजक सबैलाई यो सरकारले पक्रेला जस्तो छ, के छ सूचना?
होइन होइन यति नै तपाईँको चाहिँ के छ भन्दाखेरि अराजक यस्ता यस्ता अराजकहरूलाई भन्नु भने तपाईँको त्यो भनाइ नै गलत छ।
किन अराजक अभिव्यक्ति दिने भन्न खोजेको क्या?
किन गलत? मैले के भनिरहेको छु भने होइन, दुर्गा मात्र होइन, राज्यले चाहिँ नि आफूले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नि यो हस्तिनापुरको रजाइ हो नि त यिनीहरूको, त्यो गरिरहेको ठाउँमा कसैले डिस्टर्ब गर्छ भनेदेखि त उठाएर लान्छ भनेकै हो नि। जस्तो सिङ्गो सरकारलाई जस्तो तपाईँप्रति नै तपाईँको चाहिँ डर भयो भने तपाईँलाई पनि लिएर जान्छ, म प्रति नै डिल्लीराम खनालको कारणले हाम्रो चाहिँ सत्ता जाने भयो भने मलाई पनि लिएर जान्छ। यो त संसारको हरेक राष्ट्रमा गर्ने नै यही हो नि, हुने नै यही हो।
दिल्लीजी अब दुर्गा त गए होइन, तत्काल आउलान् जस्तो छैन होइन, अदालतको प्रक्रिया तपाईँलाई थाहा छँदैछ, तपाईँ पनि बार बार यसरी प्रहरीले तपाईँलाई पनि उठाएर लगेकै हो।
होइन, मलाई त प्रहरीले उठाएर लगाऊ म भन्दिनँ, उनीहरूले कानुन दुरुपयोग गरेर लिएर जानु भने उसलाई लिएर आउनु खनाललाई पनि प्रहरीले आफ्नो ड्युटी निर्वाह गरे हो।
ए
प्रहरीले के भन्नु, गर भनेपछि गरेर आदेश पालन गरे हो। मलाई चाहिँ तपाईँको चाहिँ नि लाँदाखेरि ए खनाल दाइ हेर्नुहोस् है, गृहकै पत्र छ है दाइ, के गर्नु जाउँ त्यसो भए भनिदिए मैले त
होइन दुर्गाजीले त प्रहरीले बोलाउने बित्तिकै मै आउँछु नि भन्दै थियो, उठा।
भनेकै थियो त, त्यही त किन पठाएको भने कि अनावश्यक त नि। ती प्रहरी दाजुभाइहरूलाई हेर्नु त हैरान राति आउँदै, उनीहरूको पनि परिवार छ, उनीहरूले पनि परिवारलाई समय दिनुपर्छ, उनीहरूको पनि ज्यान हो। सरलाई चाहिँ नि निश्चित एउटा चाहिँ मापदण्ड हुन्छ कि आराम लिनुपर्ने, अनि त्यो सबै उनीहरूको पनि निन्द्रा खलबलियो नि, टोलवासीहरू पनि आतङ्कित भए भनेपछि सुन्नुहोस्, अब आतङ्क दुर्गाले बनाएको छ कि राज्यले चाहिँ तपाईँको आतङ्कित पार त ल भन्नुहोस्।
अब सुन्नु न, होइन सुन्नु न, अब दुर्गाजीले मङ्सिर 7बाट यो देश ठप्प गर्छु, व्यवस्था पल्टाउँछु, तख्ता पल्टाउँछु भनेका छन् नि त, अब के हुन्छ? उनी त गए भित्र।
हो, त्यही भनेर मैले के भनेको थिएँ भने संरचना चाहिँ दह्रो बनाउनु है, आन्दोलन परिवर्तन भन्ने कुरो त्यसरी चाहिँ नि मुखले बोलेका भरमा चाहिँ हुँदैन। तिमीलाई चाहिँ कराब पार्छ राज्यले, म त पार्न त पार्छ तर राति नै आज पार्छ भन्ने चाहिँ सोचेको थिइनँ। जस्तो 7 गते भनेको छ, 2-3 दिन अगाडि चाहिँ उठाउँछ भन्ने चाहिँ मेरो अनुमान थियो, पूर्वानुमान।
त्यो तपाईँले भनिराख्नु भएको छ।
र त्यस पछाडि ल म एरेस्ट भएँ भने मेरो चाहिँ यो अभियानमा यो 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 है प्यागोडा शैलीमा बनाउनु पर्छ नि त संरचना त, त्यो त थिएन। दुर्गा अब चाहिँ सिङ्गल वान म्यान चाहिँ आर्मी भएर त भिन्न खोज्दा त हुन्न नि त।
एक्लो बाघ मात्रै हुन् दुर्गा,
तपाईँको कस्तो हुन्छ भने दुर्गालाई मैले चाहिँ भनेकै हो, यसरी चाहिँ हुँदैन नि भनिदिया हो। जस्तो मान्छे त ल टन्न आउँछन् अरे, त्यो धेरै मान्छे आएर चाहिँ तपाईँको कमान्डर गतिलो भइदिएन भने त त्यो त अराजक भिड हुन्छ नि। अक्षौहिणी सेना दुर्योधनलाई दिया हो भगवान् श्रीकृष्णले, अनि सेना त त्यत्रो थियो नि त, तर त्यो सेना चाहिँ कस्तो भने आफ्नो कमान्डर मुख्य जो छ नि परमाधिपति पाण्डव पक्षमा चाहिँ अर्जुनको सारथी बनेर आइसके पछाडि त्यो सेना सेना भएन कि अनियन्त्रित भिड भयो, उसलाई कन्ट्रोल गर्ने कमान्ड गर्ने कसले हो? यो कुरा चाहिँ दुर्गाले बुझ्नु पर्थ्यो, दुर्गा यहीँ चुके, त्यसैले गर्दा उनी फसे। र अर्को कुरो जुन परिवर्तनको कुरो छ नि घोषणा गरेर पनि जस्तो 7 गतेदेखि मेरो कार्यक्रम छ भने दुर्गाले अनि त्यो आन्दोलनमा चाहिँ कुन तरिकाको चाहिँ त्यो डिजाइन गरेर बस्नु पर्थ्यो र दुर्गा प्वाक्क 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 बोल्दै अनि कति बेला चाहिँ मलाई चाहिँ लगिदिए हुन्थ्यो भन्ने हिसाबले राजाले त दुर्गालाई रातारात हिरो बनाइदियो। हेर्नुहोस् अब यो हिरो बनाइदियो नि, किनभने देश र जनताका पक्षमा आदि इत्यादि भनेर दुर्गाले भनिरहेको थिए।
राज्यले हिरो बनायो दुर्गालाई, किन दिल्लीजी?
अनि करब झ्याप पारेपछि त दुर्गा हाई हाई भएनन्, राज्यले चाहिँ नि जानेर नजानेर दुर्गालाई नि हाइलाइट गराइदियो
झन् हिरो दुर्गा
हो नि। अनि त्यत्रो चाहिँ मैले भन्नु तपाईँलाई अक्षौहिणी सेना केही काम लाग्यो त?
होइन होइन त्यो छ कि अब जस्तो दुर्गाजी गए, उनले यो चाहिँ 7 गतेदेखि गरे आन्दोलन के हुन्छ अब यो तुयो यो फाइफुई?
खै मलाई चाहिँ विश्वास छैन होइन। शान्तिपूर्ण चाहिँ हुन्छ भनेदेखि म पनि सहभागी हुन्छु भन्देकै हो है। यो यसमा त म अहिले पनि चाहिँ तपाईँको चाहिँ कायमै छु, तर अब खोइ त त्यसो भए मैले त भनेको थिएँ ल त्यसो भने दुर्गालाई उठाउ, यति त त्यहाँका सल्लाह दिनेहरूले पनि त दिएको थियो होला नि त, जस्तो स्वागतजीको पनि कुरो छ होइन। अनि त्यहाँनिर ठ्याक्क चाहिँ स्वागत ल म एरेस्ट भयो भने स्वागतजीले कमान्ड सम्हाल्ने, स्वागतजीलाई पनि एरेस्ट गर्यो भने फलानाले, फलानालाई पनि चाहिँ एरेस्ट भयो भने ढिस्कानाले, त्यसरी पो जाने। विकल्प नभइकन चाहिँ त्यसरी हाम फाल्नुहुन्न कि विकल्प चाहिँ सोच्नुपर्छ।
होइन दुर्गाजी नि अब यो पछिल्लो समयमा विभिन्न कारणले चाहिँ प्रहरीको खोरमा पुगेकै छन् होइन, ओहोरदोहोर उनको लामै भइराखेको छ। यसले के सङ्केत गर्छ दिल्लीजी?
अब मैले यो भन्दा पनि नि दुर्गा जस्तो एरेस्ट भयो होइन, राज्यले केही माथि चाहिँ तपाईँको चाहिँ अप्रत्यक्ष रूपले ठुलो चाहिँ अन्याय गरेको छ केही व्यक्ति समुदायमाथि।
केही माथि राज्यले
दुर्गा एरेस्ट हुँदाखेरि धेरै चाहिँ तपाईँको केही धेरै नभनौँ केही चाहिँ तपाईँको चाहिँ कथित राजावादी हौँ भन्ने भनाउँदा भनाउँदीहरूमाथि चाहिँ अन्याय भयो है। अब किनभने यिनीहरूको काम के हुन्थ्यो भने नि दुर्गाको कार्यक्रमलाई देखाएर अब हामी गर्छौँ भनेर चाहिँ नि उठाउन थाल्ने यिनीहरूको चाहिँ त्यो एउटा झुन्ड छ, त्यो चिन्छु म राम्रोसँगले।
राजावादीहरू।
कथित है राजावादी नभन्नु, कथित राजावादी भनाउँदा भनाउँदीहरू थाहा छ मलाई यिनीहरूको चर्तीकाला। त्यो मेरो मोबाइल दिनुहोस् त, त्यो मलाई बडा राम्रो चाहिँ ऊ लागेको थियो। त्यो रमेश राज बास्तोलाजीले चाहिँ यो लेख्नु भएको छ यहाँ, यिनीहरूको चर्तीकाला के हुन्छ भने नि, त्यही भएर म चाहिँ यो कथित राजावादी भनाउँदा भनाउँदै 5 किलोमिटर पर भन्नुको कारण यो पनि सत्य कुरा हो, यो मैले बोलिरहेको थिएँ, उहाँले लेख्नु पनि भएछ। कुनै पनि समूहलाई पैसा नदिनु, बडा राम्रो छ यो। लौ अब राजतन्त्र आइसक्न लाग्यो, हामी मोटरसाइकल र्याली गर्दछौँ, सुन्नुहोस् है यी कथितहरूको। लौ अब राजतन्त्रको लागि दबाब दिन हामीले नारायण हिटी दरबार अगाडि राष्ट्रिय झन्डा प्रदर्शन गर्दैछौँ, लौ केही थान झन्डाको लागि पैसा सहयोग गर्नु पर्यो। यी यावत कुरा गरेर केही समूह झुन्ड ग्रुप चाहिँ काठमाडौँमा छन्, उनीहरूको काम नै राज संस्थाको लागि सक्रिय जस्तो गर्ने अनि देश विदेशमा भएकासँग पैसा उठाउने गुजारा चलाउने रहेछ। कोही कसैले पनि व्यक्तिगत तथा झुन्डगत रूपमा म राज संस्थावादी हुँ, आन्दोलनको लागि पैसा चाहियो भन्ने नदिनु होला, तर केहीले आफ्नो समस्या बताएर आफ्नो लागि माग्यो भने त्यो चाहिँ नदिने दिने नदिने त्यो तपाईँको कुरा भयो। भनिसके पछाडि अब यो कस्तो पो भन्दाखेरि त राजालाई त यिनीहरूले कस्तो चाहिँ सम्झेछन् भने नि, राजा राज संस्था यहाँ गोजीमा राखेको जुन हुन्छ नि, यहाँ टपक्क टिपेर यहाँ टेबलमा राखे जस्तो पो सम्झाएर छन् त टोलीहरूले।
जनताहरूले।
भनिसके पछाडि अब यिनीहरूले चाहिँ तपाईँको ठगेर खाने चाहिँ अवसरबाट वञ्चित भयो। त्यसैले चाहिँ को को उनीहरू म भनिदिउँला, सरकारले चाहिँ सोध्यो भने यसो 20-50 हजार 20-50 हजार दिए हुन्छ तिनीहरूलाई, किनभने 1.5-2 लाख 2-5 लाख त उठाउँथे है यिनीहरूले, उठाउँथे नि त। त्यसो भए उनीहरू दाल भात खान समस्या होला बिचराहरूलाई, यता ट्याटु स्याटुको चाहिँ त्यो डेन्टिङ पेन्टिङ पनि गरिदिनु पर्ने होला, त्यसो भए उनीहरूले अलिअलि दिए हुन्छ।
होइन सुन्नु न दिलजी, अब दुर्गाजीको त त्यो अभियान त छ नि त, पार्टी पनि खोल्यो अहिले भर्खर होइन, त्यो पनि भएको छ।
छ।
मङ्सिर 7 को उनको आन्दोलन, उनी एउटा बाघ जस्ता थिए, आन्दोलन गर्छु भनेर हुङ्कार पिटिराखेका थिए, अब उनलाई लगे प्रहरीले। मङ्सिर 7 को उनको आन्दोलन चाहिँ के गर्ने, दायाँ बायाँ कोही छैनन् होइन,
हो त्यही त भन्दैछु त। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिस्टममा नआइसके पछाडि अब सक्यो। अब दुर्गालाई त सजिलो भयो, दुर्गालाई पनि कसैले सहयोग गर्ने आश्वासन दिएका थियो होलान् अथवा दिएका पनि थिए होलान्,
दुर्गाको पछाडि पनि कोही छन्
ए बाबा होला नि त, जनताले नि साथ दिन्छु भनिरहेको थिए। जस्तो सुकुम्बासीमा गएर चाहिँ अस्ति भनिरहेको थिए, सुकुम्बासीहरू अब हामी पनि आउँछौँ भन्ने अवस्था थियो, अरू अरू पनि आउने भन्ने कुरो जुन भइरहेको थियो नि, हो त्यो सुकुम्बासी बस्तीमा गएर दिएको अभिव्यक्ति पनि विवादास्पद भयो नि त होइन।
हो, उनले माफी पनि मागे, त्यसो त भन्न पाइन्न नि दिल्लीजी।
त्यही त होइन, मैले अनि पाइन्छ भनेको छु त। मुलुकमा चाहिँ कुनै पनि चाहिँ तपाईँको अराजक गतिविधिमा संलग्न हुनु र चाहिँ तपाईँको चाहिँ बोल्ने छुट छ भन्दै प्याच्चा र पुच्चा बोल्ने पनि होइन। मैले बोल्दाखेरि कालान्तरमा यो विषयले कतिको चाहिँ असर गर्छ भन्ने त गहन हुनु पर्यो नि त।
भनेपछि अब अहिले चाहिँ यो खालको परिस्थिति सिर्जना भएको छ। दुर्गाले भनेको म सम्झन्छु, यो चाहिँ मेरो अन्तिम लडाइँ हो होइन, यो लडाइँ जितेँ भने जितेँ, जितिनँ भने 2-4 करोड लिन्छु अनि म साथी सन्त भएर वृन्दावन जान्छु भन्दै थिएँ। अब के
दुर्गालाई सजिलो भयो नि त। दुर्गालाई के पनि सजिलो भयो भने मैले त के भनिरहेको छु भने सरकारले अहिले पनि थपक्कसँगले 60वटा चाहिँ तपाईँको एमबिबिएसको चाहिँ कोटा चाहिँ दुर्गाको मेडिकल कलेजलाई दिया हो, नर्सहरू पनि कति थप्नुपर्ने हो के हो त्यो दिया हो। दुर्गा आनन्दसँगले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसाय गरेर खान्छ, यो तामझाम गर्दै चाहिँ हिँड्दैन है।
होइन, दुर्गालाई पीडा भनेको त्यही मेडिकल कलेजकै हो, अरू केही होइन।
मेडिकल ए बाबा पीडा हुँदैन, त्यतिका वर्षसम्म ब्याङ्कसँग लोन ल्याएको छ, सम्बन्धन छैन, सारा उ छ, अनि एउटा चाहिँ तपाईँको उपरखुट्टी लगाइहाल्छ, सम्बन्धन देऊ भने चाहिँ म अनसन बसिहाल्छु भन्छ, अनि यस्तो छ यिनीहरूको ताल।
होइन दिलजी, लु अब आज एउटा वास्तविक कुरा गरौँ, दुर्गाजीको विषयमा दर्शकहरूले पनि थाहा पाउन् होइन। यहाँले भन्नुभयो हिजो चाहिँ दुर्गाजी चाहिँ त्यो भैँसी पालिराख्नु भएको थियो, पछाडि चाहिँ यहाँ पसल गर्न थाल्नुभयो न्यु रोडमा, पछाडि अब अनेक कुरा गर्नुभयो होला, माओवादीमा जानुभयो, काङ्ग्रेसमा के अरे एमालेमा जानुभयो होइन, त्यो सबै गरेर उहाँ मेडिकल व्यवसायीका रूपमा चर्चित हुनुभयो। एउटा त्यो सामान्य मान्छे अनि आज आएर यत्रो चाहिँ व्यवस्थै पल्टाउँछु भन्ने हिसाबमा कसरी पुगे दुर्गाजीको, के हो यो कारण, त्यो तपाईँलाई थाहा छ नि
ए कास्कीमा चाहिँ 2300 रुपियाँ चाहिँ तपाईँको चाहिँ छिमेकीको ऋण लिएको तिर्न नसकेर कास्कीबाट चितवन बसाइसरे प्रचण्ड यो मुलुकको चाहिँ तपाईँको चाहिँ 10 वर्ष
होइन, प्रचण्डले लोन लिएका छैन नै दिल्लीजी,
प्रचण्डका बाबुले 2300 रुपियाँ ऋण तिर्न नसकेर कास्की ढिकुर पोखरीबाट भागे होइनन्। सोध्नु न प्रचण्डलाई, होइन 2300 रुपियाँ मैले 22 पनि भनेको छैन, 24 पनि भनेको छैन, 2300 रुपियाँ प्रचण्डलाई सोध्नु होला कृपया।
तपाईँलाई पनि दुर्गाजी जस्तै उठाउला नि।
उनले भने निश्चित रूपमा त्यहाँ बुवाले दिएको भन्ने कुरा चाहिँ उति बेलै पनि मैले चाहिँ थाहा पाएकै हो होइन। भने त्यो विभिन्न चाहिँ काम विशेषले गर्दाखेरि त्यो भुक्तानी गर्न नसकेको पनि भने निश्चित रूपमा सत्य नै हो भन्ने जवाफ चाहिँ पाउनुहुन्छ।
होइन भने यस्तो कुरो त नगर्नु, होइन त्यो व्यक्तिगतमा नजाउँ।
हो भने
होइन, दुर्गालाई व्यवस्था पल्टाउने
भनेपछि सुन्नु न, अनि उनले त सुन्नु न, उनले त तपाईँको चाहिँ नि मास्टरी काम गरे र चाहिँ त्यो 10 वर्ष चाहिँ कथित चाहिँ तपाईँको चाहिँ जनयुद्ध जुन भन्छ नि यिनीहरू जनयुद्ध सञ्चालन गरेर मुलुकमा चाहिँ तपाईँको चाहिँ तेस्रो पल्ट पनि प्रधानमन्त्री बन्न सफल भए भने त्यो प्रचण्डको त्यो बेलाको अवस्था र दुर्गाको चाहिँ त्यो बेला दुर्गा नै अलिक माथि हो नि त त्यो हिसाबले त। 2300 रुपियाँ चाहिँ दुर्गाले कसैको खारा नतिरेर चाहिँ झापाबाट चाहिँ तपाईँको चाहिँ मोरङतिर त बसाइसरेको त छैन, त्यो त मान्नु पऱ्यो नि त।
होइन, पारिवारिक पृष्ठभूमि त अलग अलग हुन्छ नि दिल्लीजी।
हो त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भने, अनि अर्को कुरो यहाँ सुन्नुहोस् है, यो जुन जेन्जी जेन्जी भनिरहेको छन् नि
जेन्जी जेन्जी भने होइन छन् नेपालमा।
बिचरा होइन नि, यिनीहरू त अपमान भयो नि त बिचरा। त्यो हाम्रा नानी बाबुहरूले चाहिँ उठाएको चाहिँ एजेन्डै तपाईँको सम्बोधन भएको छैन नि त। यही सन्दर्भमा एकजना शिक्षा मन्त्री भइटो पलेका होइन, त्यहाँ हिजो सुन्नुभयो होला नि, ल अब गाउँतिर जाने राम्रो नेता छान्ने उनीहरूले गर्छन्, अनि तिमीहरू चाहिँ के का लागि आयो त टोली हो?
ए दिल्लीजी, अब उनको कुरो ठिकै त हो नि, नेपालको संविधान अहिलेको व्यवस्था स्रोत साधन अनुसार पुरा गर्ने अवस्था भएन होला, सोझो मान्छेले सोझो कुरा गर्दै
अनि हो हुँदैन भने यो संविधान फाल, अनि यो संविधानबाट केही हुँदैन, माखो मर्दैन भन्ने बुझेछन् होइन, फाल्दै भइहाल्छ, के का लागि राखिराखे कोमामा गयो, अर्थात् मरिसकेकै संविधान हो यो।
होइन, त्यो तपाईँले भनिराख्नु भएको छ। सुन्नु न, अब दुर्गा प्रसाई के वृन्दावनकै बाटोमा हो होइन, त्यो भन्नु न।
सुन्नुहोस् तपाईँको होइन नि, यस्तो छ, अब कहाँ जान्छन् के गर्छन् त्यो चाहिँ म यसरी चाहिँ पक्का र पुक्का भन्न मिल्दैन। उनको पनि परिवार छ, उनको पनि जिम्मेवारी छ। उनी अहिले चाहिँ तपाईँको चाहिँ अनुसन्धानको क्रममा हिरासतमा छन्। अब के गर्छन् कसो गर्छन्, प्रहरीको अनुसन्धानलाई चाहिँ तपाईँको चाहिँ प्रभावित गर्ने गरी मैले अभिव्यक्ति दिन पनि मिल्दैन, मिल्दैन है, मैले मात्रै होइन अरूले पनि मिल्दैन। किनभने
होइन, दुर्गाजीसँग तपाईँ निकट मान्छेका रूपमा चिनिनुहुन्छ, खास सम्बन्ध चाहिँ के हो दुर्गासँग तपाईँको?
होइन नि, ए तरिका दुर्गासँग के सम्बन्ध हुनु, तपाईँ पनि झापाली, म पनि झापाली, दुर्गा पनि झापाली।
होइन, त्यो त अलग कुरो भयो,
दुर्गासँग म प्रभावित भएको कारण चाहिँ एउटै हो है, दमकतिरबाट पनि कता कताबाट पनि यसो जाने नि त दुर्गासँग चिन्जान होला खनालको भन्ने हिसाबले पनि फोन गर्थेँ कि यो हस्पिटलमा यति बिल भयो सकिएन आदि इत्यादि भन्दा, ए दुर्गाजी यति नम्बर बेडको बिरामी महाकसम हो, यहाँ मलाई सम्पर्क गरेर लगाइदिनु, ल मेरै खातामा राखिदिनु भनेर चाहिँ दुर्गाले धेरैलाई उद्धार चाहिँ गरेको छ।
के हो दिल्लीजी?
त्यो हिसाबले मैले चाहिँ दुर्गाको चाहिँ नि त्यो विषयमा त मुक्त कण्ठले प्रशंसा गरिदिन्छु म।
दुर्गाजीको
एउटाको होइन दुइटाको धेरैको कल्याण चाहिँ गरिदिएको छ दुर्गाले। त्यो के अरे त्यो यहाँ पेट्रोल खनाएर मर्ने इलामका भाइ, अनि उनको पनि त चाहिँ श्रीमती बिरामी हुँदा अनि पैसा नभएको अवस्था रहेछ नि, दुर्गाले त्यहाँ पनि निःशुल्क गरिदिएको छ नि त।
प्रेमाचार्य।
यस्ता धेरै उदाहरण छन्। हो त्यो पुण्य कामको लागि त दुर्गाको मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ।
होइन, दुर्गाको भविष्य चाहिँ के हुन्छ? यो बडो अन्यल भयो क्या। तपाईँ कहिले भन्नुहुन्छ दुर्गामाथि चाहिँ दुर्गामाथि गोली दागिन सक्छ होइन, दुर्गाको ज्यान खतरामा छ पनि भन्नुहुन्छ कहिले कहिले तपाईँले चाहिँ दुर्गालाई काठमाडौँ छोडेर जाऊ पनि भनिराख्नु भएको,
दुर्गालाई त अहिले त राम्रै भयो होइन, मैले भनिदिया हो, पाक्का र पुक्का चाहिँ तयारी बिना तयारी चाहिँ तपाईँको लडाइँमा जाने हो, तयारी पुगेन दुर्गाको, मैले त्यो भनिरहेको छु। र किनभने यत्रो चाहिँ मान्छे मारेर चाहिँ शासन सत्तामा बस्न आउनेहरूले अनि
मारेर होइन, मारिसकेपछिको परिस्थिति भनौँ न, उनीहरूले मारेका हुन् र भने।
होइन ए बाबा त्यसो भने कसले मार्दा, म त्यसो भने देउबाले भने जस्तो त्यो पैसा केही होइन, त्यो एआईले बनाएको। त्यसो भने 23 र 24 गते एआईले नै गरेको छ त, मान्छे मरे होइन नि त। ल भन्नुहोस् त, सबै एआई, अनि जिम्मेवारीबाट पन्छिने त्यो पाइँदैन।
होइन, अब यो त दुर्गाको कुरामा यस्तो भयो होइन, दुर्गाले अब एक किसिमको कुरा गरे। सुन्नु न, एमाले पनि झन् भयङ्कर तयारी गर्दैछ, के छ एमालेको पनि त छ नि अब।
त्यसो भनेदेखि त्यसो पहिले त एमालेको चाहिँ टोलीहरूलाई चाहिँ गिरफ्तार गर्नु पर्थ्यो नि त सरकारले। 5 गते भनेको छन् नि त होइन, अनि दुर्गाको 7 गते।
पहिला किन उनी ए होइन, उनीहरूको त प्रदर्शन मात्रै भने, दुर्गाको त यो चाहिँ विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोप यो सबै छ नि त दुर्गाजीको।
यो म होइन दुर्गाको आरोप प्रत्यारोपको कुरै भएन नि, उनले चाहिँ त्यो भिडियो बनाएरै देखाएका छन् होइन, त्यहाँबाट लाज लज्जा पनि लजायो होला। र मेरो आग्रह के मात्रै हो भने जस्तो महाभारतको 18औं दिनको युद्ध जुन थियो नि, त्यत्रो चाहिँ सेना कौरव पक्ष कोही पनि छैनन् मैदानमा। कहाँ गयो भन्दाखेरि अब महारथीहरू निस्क्यौँ त भन्दाखेरि हाम्रो ऊ मुखिया चाहिँ तपाईँको सेनापति नभइसके पछाडि के गर्ने होइन भनेपछि त्यो त चाहियो नि त।
हजुर
हो, मास छ, दुर्गाको पक्षमा जनता छन्, छैनन् नि भन्दिनँ, थोर बहुत जति हुन् छन्, र उनीहरूलाई कमान्ड गर्ने खोइ त कमान्डर, मेरो यही मात्रै भनाइ हो कि
हजुर, त्यो त दुर्गाको ब्लन्डर मिस्टेक भयो नि त।
हो, त्यो त मैले बारम्बार भनेकै हो। त्यसो भए उनीहरूले अब दुर्योधन नै छैन, दुर्योधन नभएपछि कौरव शिविरमा के गरेर छिर्नु, अनि कहाँ छ दुर्योधन त्यो खोज्नु पर्यो। अब दुर्गाले भनेको चाहिँ एजेन्डामा तपाईँको प्रदर्शन गर्ने जुन प्रदर्शनकारीहरू जुन भनिएको छ नि त, हो उनीहरूले चाहिँ के गर्ने हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। भनेपछि यो दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग भने जस्तो भएन, बिना तयारी।
बिना तयारी। दुर्गा अलिक चाहिँ हौसिने मानिस हुन्,
अलिक हौसिन्छन्
हौसेकै हुन् होइन?
उनी, हौसेकै जस्तो लाग्यो यसपालिको चाहिँ। हो यस्तो छ नि त, दुर्गालाई मैले अघि भनिनँ तपाईँलाई, गुण र दोषको आधारमा भन्नुपर्छ।
सुन
र सिङ्गो मैले अघि भने नि तपाईँलाई, यत्रो चाहिँ खर्बौँको चाहिँ सम्पत्ति ध्वस्त बनाएर मान्छे हजारौँ मारेर होइन आएको चाहिँ परिवर्तन जुन गराइएको परिवर्तन छ नि, त्यति सजिलै किस्तीमा बुझाएर त दिँदैनन् भन्ने सामान्य ज्ञान त दुर्गाले पनि त बुझ्नु पर्थ्यो नि त। ल भन्नुहोस् त। त्यो भए हुनाले दुर्गाले बिना तयारी चाहिँ गए कि गोममा हाम्फाल्न खोजे, कति गहिरो छ भन्ने बुझेनन्।
होइन, दुर्गाको समर्थनमा त मान्छे कोही पनि देखिएन त, मतलब शक्तिहरू त।
अनि त्यही त भन्दैछु त, जस्तो 7वटा प्रदेश भनिएको छ, एक एकवटा कमान्डर तोक दुर्गा कमान्डर तोक, जिम्मेवारी बाँडफाँड गर, सबै आफ्नै भइसकेपछि कहाँबाट हुन्छ? सबै चाहिँ मै हुँ भनेपछि मिल्दैन नि त, त्यो मिल्दै मिल्दैन नि।
एकदम डिल्लीजी, यो अर्को एउटा प्रसङ्ग आएको छ, खास गरिकन 23 गते 24 गतेको चाहिँ तोडफोड आगजनीमा चाहिँ नेताजीहरूको घरमा जुन चाहिँ पैसोहरू भेटियो भन्ने कुरा आयो नि, त्यसको त अहिले त त्यो वैज्ञानिक पुष्टि भन्छ क्यारे होइन, त्यो फोरेन्सिक ल्याबबाट पनि परीक्षणबाट पनि त्यो आइसक्यो होइन।
पैसो हो, त्यो फोरेन्सिक ल्याबमा चाहिँ परीक्षण गरिएको थियो प्रहरीको, त्यो प्रतिवेदन आइसकेको छ। र त्यसमा चाहिँ तपाईँको मुख्य गरी चाहिँ कसलाई भन्दाखेरि देउबा दम्पति अनि दीपक खड्का होइन ऊर्जा मन्त्री, अनि अर्का के रे देउबा दम्पति, दाहालको पनि कुरो छ है, प्रचण्डको पनि
ऊर्जा होइन, प्रचण्डले भनिसके मेरो त घरमा पैसै राख्दिनँ भनिसके उनले, अब त्यो 5-10 लाख पनि साथीलाई दिन्छु भने प्रचण्डजीले।
है। अहिले न त्यो होइन, उनको त्यो उनले यो लिखितमको अगाडि बकितमको केही लाग्दैन, त्यो प्रमाणित भइसके पछाडि अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो सम्पत्ति शुद्धिकरणले राम्रोसँगले चाहिँ तपाईँको तयारी गरिरहेछ, के के प्रश्न गर्ने अनुसन्धानको दायरामा आएपछि त त्यो जथाभावीले भएन नि त। यसमा विशेष चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले पनि एकदम चासो चाहिँ दिएको छ भन्ने कुरो चाहिँ बुझ्नमा आछ। त्यसो भए हुनाले अब को कति के केमा जाने हुन् यो हेर्दै गरौँ रमिता। त्यही भएर मैले के भन्थेँ तपाईँलाई थाहा छ, यिनीहरूको चर्तिकालाको चाहिँ नि अब यो जुन छ नि पराकाष्ठा यो अति भएको छ।
हजुर
अब यिनीहरू चाहिँ आफै टोकाटोक गरेर चाहिँ रानो बिनाको मौरी भयो नि त यिनीहरू त। अब अनि हामी चाहिँ माथि छतमा बसेर तल तमासा हेरौँ है। मैले भन्नुको कारण चाहिँ खास यो थियो र अब यही हुँदैछ मुलुकमा
होइन, सम्पत्ति शुद्धिकरणमा अब के छ त? उहाँ देउवाको घरमा भेटिएको अब त्यो उनीहरू फस्ने सम्भावना छन् भने।
होइन। राम्रोसँगले कानुनलाई चाहिँ तपाईँको चाहिँ आधार मानेर कानुनले जुन चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेको छ नि त्यो अनुसारले चाहिँ नि हाम्रा निकायहरू अगाडि बढ्यो भनेदेखि त जान्छन् नि, जान्छन् नि, किन जाँदैनन्?
होइन, देउवालाई पक्रिने क्षमता छ यो सरकारसँग? आर्जुलाई
खै तपाईँको चाहिँ बाहिर नजानु भन्दा यही एयरपोर्ट प्रयोग गरेर चाहिँ देउबा चाहिँ दम्पति सिङ्गापुर पुगेर आए होइन र?
उपचार उपचार
उपचार त्यसो भने यसो गर्नु पऱ्यो नि त। 46देखि अहिलेसम्मको भनिएको चाहिँ नि देश र जनताका लागि चाहिँ परिवर्तन गरे हौँ भन्ने यी हरामीहरूले आफ्नै उपचार गर्नको लागि पनि एउटा अस्पतालसम्म बनाउन सकेका यिनीहरू छन् नि त। अनि यसैलाई विकासको सूचक मानिदिनु पर्ने हामी जनताले।
होइन डिल्लीजी, एउटा कुरो भनौँ न, एनपिएल सुरु भयो होइन, अब एनपिएलमा पहिलोचोटि नेपालकै इतिहासमा त्यो फ्लड लाइट भन्छ नि, त्यो लाइटमा राति पनि खेल भयो होइन, मानिसहरूले चाहिँ बडो चाहिँ नेपालमा पनि क्रिकेट प्रेमीहरूले चाहिँ यसको तारिफ गरिरहेछन्। अब महेश बस्नेत भन्छन् केपी ओलीले बनाएको चाहिँ यो चाहिँ रङ्गशालामा
त्यसरी 78 जना मरेको पनि केपी ओलीले नै मारे हो भन्नु पर्यो, सिंहदरबार पनि ओलीले जलाएको स्वीकार्नु पर्यो कि?
होइन, त्यो त बनाए भन्छन् नि त उनीहरू उनको कार्यकालमा।
कहिले बनाए अरे? अनि उनको कार्यकालमै त मान्छे मर्या हुन् त, सिंहदरबार उनकै कार्यकालमा जल्या हो।
फेरि प्रचण्डको पनि दाबी छ, मेरै प्रयास हो।
ए यी टोलीहरू यस्तै हुन् कि यिनीहरूको चाहिँ के हो भन्दाखेरि होडबाजी छ यिनीहरूको।
होइन यो के रहेछ, जस्तो लोड सेडिङ हटाउनेमा ओलीले भने होइन, फेरि प्रचण्डले मैले भने, यिनीहरूको के प्रतिस्पर्धा हो यो?
होइन 2000 सुन्नु न 2000 यहाँ सुन्नु, यिनीहरू देश चलाउन आएका होइनन्, गाउँ खाने कथा खेल्न आएका हुन्। शासन सत्तामा बसेर गाउँ खाने कथा खेल्ने कहिले चाहिँ।
कहाँ गाउँ खाने कथा, यो त विकास निर्माण।
अनि त्यसो भने त यसै नि त गाउँ खाने कथामा के हुन्छ होइन
कहाँ गाउँ खाने कथा, यहाँ त म त लोड सेडिङ र यो फ्लड लाइट जस्तो कुरो गर्दै
तपाईँको, होइन होइन जस्तो हामी पनि केटाकेटीमा चाहिँ गाउँ खाने कथाहरू त खुब खेलिन्थ्यो नि त। अनि सोध्थ्यौँ के प्रश्न, एक खुट्टे दुई खुट्टे 10 आँखा त टिलटिल मुख कहाँ भन्थ्यौँ। अन्त जान्दैन बिचरा उसले होइन, जवाफ दिन नजानेपछि ल गाउँ दे भनेर उसले एउटा गाउँ दिन्थ्यो, यो गाउँको सेरो फेरो राम्रो जति मेरो होइन गर्छ होइन।
होइन, त्यो सबैले गर्छन्, छोडिदिउँ न त्यो कुरा।
अब यिनीहरूको पनि त्यही हो, एउटा चाहिँ तपाईँको कहाँबाट झुक्किएर चाहिँ टियुमा त्यो क्रिकेट मैदान तयार भएछ स्टेडियम।
फ्लड लाइटको
अब यी हरामीहरू मैले गर्दा मैले गर्दा मैले गर्दा 2024 सालमा त्योभन्दा पनि अझ तपाईँको गुणस्तरीय चाहिँ रङ्गशाला त्रिपुरेश्वरमा राजा महेन्द्रको पालामा तयार भएको थियो 24 साल।
2044 सालमा 24 सालमा
अनि त्यसको पनि खोइ कहिले सुन्नुभयो मेरा बाउले बनाएको भनेर चाहिँ नि राजा ज्ञानेन्द्रले भने सुन्नु भएको छ, मेरा हजुरबाले बनाएको भनेर युवराज पारसले भने सुन्नु भएको छ। यो यसलाई के भन्छन् भने प्रष्ट चाहिँ नि भाषा भन्नुपर्दा नहुनेको ताउलो उखर माउलो भने यही हो। कहाँबाट फ्याट्ट एउटा भएछ मैले गर्दा मैले गर्दा मैले गर्दा
होइन, तर बनेकोमा त धन्यवाद त स्याबासी त दिनै पर्छ है दिल्लीजी।
होइन। म दिँदिनँ। यतिका वर्षसम्म देशलाई चाहिँ 30 खर्बको चाहिँ हाराहारीमा चाहिँ ऋणमा डुबाएर एउटा स्टेडियम देखाएर चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाउँछु भन्ने सोच्या होलान्, जनताले छान्नेवाला चाहिँ छैनन्। ए स्टेडियम देखाएर 30 खर्ब चाहिँ झुम पार्ने
सुन्नु न, अब एमाले त यो के हो, फेरि अर्को एउटा युवा शक्ति बनाउने नेसनल भोलिन्टियर्स भन्छन् त, के गर्न लाग्यो एमाले? भिडन्तै खोज्यो गर्न उनको चाहिँ
होइन। यिनीहरूले भने ए बाबा पहिले पनि भिडन्त चाहिँ तपाईँको चाहिँ 18 सालमा काङ्ग्रेसले गरो, 2 ट्रक हतियार इन्दिरा गान्धीले then, बिपीले नै लेखेका छन् है फेरि सुन्दरी जल भन्ने पुस्तकमा।
मङ्सिर 5 गते बिहान चाहिँ उहाँहरूले अब एमाले नेसनल भोलिन्टियर फोर्स बनाउने अरे क्या,
त्यो फोर्स बनाउने भन्ने जुन कुरो छ नि त्यो पनि चाहिँ गैर संवैधानिक हुन्छ है। फोर्स भनेको चाहिँ स्टेटको हुन्छ, भनेको राज्यको हुन्छ।
किन गर्छ होइन? युथ फोर्स थियो नि त हिजो एमालेको,
जस्तो होइन तपाईँको चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ हतियार सहितको चाहिँ दस्ता भन्ने कुरो पनि गाई सुन्दैछु, त्यो पाइँदैन है, पाइँदैन।
हतियार त कहाँबाट बोक्नु
यो त तपाईँको चाहिँ नेपाली सेना होइन, सशस्त्र प्रहरी र चाहिँ तपाईँको चाहिँ अनुसन्धान, राष्ट्रिय अनुसन्धान, त्योदेखि बाहेकलाई चाहिँ तपाईँको हतियार बोकेर चाहिँ हिँड्ने हो, लाइसेन्स दिनुपर्छ। राज्यले चाहिँ दिएको अनुमति छ भने त्यो चाहिँ हतियार बोक्न पाइयो, बिना अनुमति त पाइँदैन नि।
होइन? एमालेलाई किन यो चाहिराखेको छ भने युवा सङ्घ आफैमा चाहिँ त्यत्रो छ होइन, अब यो चाहिँ अर्को फेरि नेसनल युथ फोर्स चाहिँ भोलिन्टियर फोर्स चाहिँ किन चाहियो?
यो भनेको चाहिँ ह्यात तरिका, यो छटपटाहट के छटपटाहट, सत्ताबाट बाहिर भएपछि त्यो पानीबाट माछा बाहिर निकाल्नु न कसरी चाहिँ छटपटाउँछ। के गर्ने त त्यहाँ गर भन्दाखेरि योजना छैन। अनि त्यहाँ त्यो जग्गा जुन छन् नि ट्रस्टका जग्गाहरू हिनामिना भएका के के का हिनामिना गरेका आदि इत्यादि छन् नि, त्यसको चाहिँ फाइल त्यो सेटिङ मिलाउन मात्रै सत्तामा जाउँ भन्ने हो यिनीहरूको चाहना। यहाँ देश विकास गर्छु, जनतालाई समृद्धि बनाउँछु, सुखी बनाउँछु, शान्ति स्थापना गर्छु, शान्ति सुरक्षा चाहिँ अमन चयन दिगो विकास भन्ने कुराहरू सबै चाहिँ भाँडमा गए। म चाहिँ पत्याउँदिनँ।
होइन बनाउने भयो एमाले त एउटा ठुलो पार्टी हो, त्यहाँ हुने बित्तिकै
होइन, उनीहरूले देश बनाउने योजना छैन अनि यस्ता यस्ता झुन्डाहरू बनाउन जानेका छन्।
किन चाहियो यति बेला भन्ने कुरो क्या
ए बाबा किन त मैले भनिनँ छटपटाहट के यो तर्स यता तर्साइदिया। हाम्रो यो पनि छ है, हाम्रो चाहिँ अध्यक्षलाई एरेस्ट गर्यो भनेदेखि त यो फोर्सले फेरि ठटाउला नि भन्ने चाहिँ नि उही तपाईँको चाहिँ नि नाङ्लो ठटाएर हात्ती तर्साए जस्तो हो कि यो
दिल्लीजी। अब तपाईँ कानुनको त बेता त होइन, तैपनि यो भुक्तभोगी भएको हिसाबले यस्तो केसमा दुर्गा अनुभवी भएको हिसाबले दुर्गा गए होइन, यो कति दुर्गा चाँडै आउने अवस्था त छैन नि होइन, के छ
अनुभव भयो हुनाले। मैले चाहिँ बिहान कहीँ कतै सम्पर्क गरेका थिएँ, यो अहिले चाहिँ दाइ यसै भन्न सकिने अवस्था छैन। यो के हुँदो रहेछ भने अब म भनिदिन्छु ल, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो होइन। निजलाई होइन, कसैलाई दुर्गालाई मात्रै होइन, जति पनि एरेस्ट हुन्छन् नि उनलाई कुन किसिमको के गर्ने भन्ने चाहिँ पहिले नै त्यो निर्धारण तय भएको हुन्छ।
दुर्गालाई?
र दुर्गालाई यसपालि चाहिँ लामै समयसम्म चाहिँ पठाउने योजना पनि भएको हुनसक्छ है, त्यो मध्यरातमा एरेस्ट गरे हुनाले। तर अब अदालतले नमान्न पनि सक्छ, किनभने दुर्गाले के छ भन्दाखेरि हत्या हिंसा तोडफोड आगजनी केही गरेका छैन, संविधान विपरीत उसले काम केही पनि गरेका छैन। त्यसो भए हुनाले निजलाई चाहिँ यति धरौटी लिएर छान्ने आदेश दिन्छ भनेर अदालतले दियो भने पनि आश्चर्य चाहिँ नमान्नु।
तर सरकारको मनासाय चाहिँ दुर्गालाई लामै समय हो।
अब उसको त त्यही हो नि, यो चुनाव अवधिसम्म चाहिँ तपाईँको जुन छ नि समय, चुनाव त हुन्छ जस्तो छाटकाटै आएन।
के छ त, के छ अब,
किन भन्दाखेरि मुख्य मुख्य दलहरूले नै चाहिँ तपाईँको चाहिँ यो चुनावमा त्यति चासो देखाएको चाहिँ मैले बुझेको छैन, होइन? त्यसो भए उनीहरूले दुर्गालाई अलिक लामो समयसम्म लैजान्छन् कि भन्ने कुरा चाहिँ हो,
के छ? तपाईँको पनि प्रिय दाई हो दुर्गा प्रसाई, भेट्न जाने कि नजाने त अब
होइन? आवश्यकता पर्यो भनेदेखि भेट्न जानु पनि पर्छ।
दुर्गालाई?
के अपराध हो र? कस्टडीमा रहेको व्यक्तिलाई चाहिँ भेट्न पाइँदैन भन्ने
होइन, त्यो अपराध भनेकै छुइनँ नि, तपाईँ जाने कि नजाने दुर्गालाई भेट्न भनेको मात्रै हो क्या मैले।
होइन। स्थिति हेरौँ न, कति कति दिन राख्छन् कि सामान्य सोधपुछ गरेर भरे छोडिदियो भने पनि त ठिकै छ।
त्यो सम्भावना छ
सम्भावना जे पनि हुँदो रहेछ यो देशमा। त्यत्रो चाहिँ 78 जना मरे, त्यत्रो सिंहदरबार जलो, दायित्वबाट भागेका छन्, एरेस्ट गर्न सकेका छैन राज्यले, अनि दुर्गाले बोलेको भरमा चाहिँ लाने।
होइन, बोले भन्दा जे पाए त्यो त बोल्न मिलेन नि दिल्लीजी, त्यो पनि त।
अनि अरूले चाहिँ के बोले त, भूपू मन्त्री भएकाहरू, भूपू सांसद भएकाहरू, भूपू प्रधानमन्त्री भइसकेकाहरूको चाहिँ के बोलिराखेका छन्? दुर्गाको भन्दा पनि चाहिँ तपाईँको चाहिँ लास शरण हुने गरेर त उनीहरूले अभिव्यक्ति दिएका छन् नि, अनि उनीहरूलाई चाहिँ किन एरेस्ट नगर्ने? कुरो त त्यो हो नि त। कानुन सबैलाई समान हो भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन जसले चाहिँ गैर कानुनी काम गरेका छ। गैर कानुनी काम गर्नलाई त दण्डित त गर्नै पर्छ, नत्र त चाहिँ विधिको शासन भत्किहाल्छ नि।
तपाईँ नै परे पनि जान तयार।
होइन ए बाबा, गैर कानुनी काम मैले चाहिँ गरेको छु भनेदेखि त राज्यले लान्छ नि। त्यही भएर गैर कानुनी कामै नगर भन्छु म। ए गैर कानुनी काम गर्ने अनि उल्टै ठुला कुरा गर्ने
अनि दुर्गाले गैर कानुनी काम गरे हो नि।
हो, त्यही भनिरहेको छु। उनले संविधानले दिएको अधिकार यो भन्नुपर्दैछ भने त सरकारले, राज्यले के भनिदिनु पर्यो भने संविधान मरिसकेको छ, त्यसो भए हुनाले संविधानको खिल्ली उडाउनको लागि दुर्गालाई एरेस्ट गरिएको भन्नु पर्यो नि त।
हुन्छ दिल्लीजी, समयका लागि धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।